के भएको तल?
म किचनमा थिएँ, म फोनमा बोल्दै थिएँ, मैले केही सुनिनँ त छोरी।
ए टोकले भाइ, ठुल्ठुलो आवाजले बोलिरहेको थियौ, के भयो?
हजुर म्याडम। हेर्नु न म्याडम, बत्तीको बिल बुझाउने मान्छे आछ अनि त्यही मान्छेले बुइनीलाई आँखा लान्छ। मलाई त लाटो रिस उठेको है, अनि मैले त मजाले गाली गरेर पठाइदिएँ। गल्ती पो गरेँ कि?
ल हेर, कस्तो खालको मान्छे रहेछ त्यो। त्यो मान्छे आएको बेलामा भुन्टी किन तल गएकी?
भुन्टी बज्यू घरमा कोही हुनुहुन्थेन, त्यही भएर के कामले मुन्छे आउनुभयो भनेर कोही। अनि लास्ट त कहिले के भन्छ कहिले के भन्छ, नजिक हुन खोजे जस्तो गर्छ। अनि दाइ गएर माछ छर्काइदिनु भयो म्याडम।
ठिक्क पारेछ। बत्तीको बिल त अस्ति नै दिएछ, फेरि को आएछ बिल लिएर?
को हो को हो म्याडम, नाम त थाहा भएन, अनुहार हेर्दा त राम्रै थियो मान्छे, बानी बेहोरा चाहिँ सकिएकै रहेछ नि।
ल हेर, घरभित्र कस्ता कस्ता मान्छे छिर्न थाले। गेट राम्रोसँग लक गर्नु पर्थ्यो। कसरी त्यो मान्छे घरभित्र छिर्यो? एकचोटि म सीसीटीभी चेक गर्छु।
त्यही त म्याडम, त्यो नभए टिभीमा कहाँ हेर्नुहुन्छ, हेर्नु त नभए को रहेछ?
आऊ त टोकले भाइ।
नमस्ते दर्शकवृन्द, भुन्टी एपिसोड 325 मा तपाईहरुलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एपिसोड 324 मा भुन्टीलाई फसाउन जेरीले खटाएको त्यो केटा भुन्टी बसेको घरमा बिजुलीको बिल दिने बहानामा भुन्टीलाई आँखामा कसिङ्गार पर्यो निकालिदेऊ भनेर अभद्र व्यवहार गर्न खोज्दै गर्दाखेरि टोकलेले थाहा पाउँछ र टोकले लगायत भुन्टीले त्यहाँबाट कुटेर निकालेका थिए। र भुन्टी एपिसोड 325 मा चाहिँ केही खैला बैला हुन्छ। खैला बैला सुनिसकेपछि म्याडमले भुन्टी र टोकलेलाई सोध्छन् किन ठुलो स्वरले बोलेको भनेर, र उनीहरूले सम्पूर्ण कुरा बताइसकेपछि सीसी क्यामेरा चेक गर्छन्। त्यसपछि त्यो केटा नयाँ भएको पत्ता लाग्छ र भुन्टीलाई बाहिरको काम नगर्ने भित्रको मात्र गर्ने सल्लाह दिन्छन् म्याडमले टोकलेलाई।
यही हो म्याडम, यही हो मान्छे।
यता जेरीले त्यो केटालाई फोन गरेर काम भयो कि भएन भनेर सोध्छन्। केटाले जवाब दिन्छन् काम हुन सकेन।
के भन्दैछौ तिमी? कसरी हुन सकेन काम? के भयो भन त?
भुन्टी बसेको घरमा यति धेरै सेक्युरिटी टाइट छ कि जताततै क्यामेरै क्यामेरा छ, अब के गर्ने? जेरी मान्दिनन् र पत्याउँदैनन्। भुन्टी त्यस्तो ठुलो घरमा बस्न सक्दैनन्। त्यो भुन्टी दाइले लिएको एउटा सानो कोठामा बसे। त्यो कोठामा कतै पनि सीसी क्यामेरा छैन। तिमीले कसरी त्यत्रो घरमा बस्छ भनेर भन्छौ भनेर भन्छ। तर उनीहरूलाई थाहा छैन कि भुन्टी त्यत्रो ठुलो घरमा बस्छ भनेर।
फाइनली हामी चाहिँ अहिले ग्याप्ला भन्ने ठाउँमा आइपुगेको छौँ।
केटाले पैसाहरू थप माग्छ, साथीभाइलाई लगाएर गर्न सकिन्छ यदि पैसा थप्यौ भने भनेर जेरीलाई भन्छ।
यो ग्याप्ला सुन्दर रमाइलो
जेरीले मसँग पैसा छैन, म पैसा खोज्न सक्दिनँ, तिमीले प्रयास गर्यौ भने सक्छौ, प्लिज छिटो गरेर गुड न्युज सुनाऊ ल भन्छ त्यो केटालाई।
हेर्नु सक्नुहुन्छ तपाईँहरू। अब हामीले कठिन बाटो पार गरेर ग्याप्ला भन्ने ठाउँमा हामी आइपुगेको छौँ।
भूपेन्द्रले सोध्छ जेरीलाई त्यो केटाले के भन्यो?
ग्याप्ला फाइनली हेर्नु ठाउँ छ।
जेरीले जवाब दिन्छ त्यो केटाले हरेस खाइसके जस्तो छ, काम गर्न सक्छ जस्तो मलाई लाग्दैन।
कठिन बाटो पार गरेर
फेरि भुन्टी त्यत्रो ठुलो घरमा कसरी पुगी, कहाँबाट पुगी र कसरी बस्छे त्यस्तो घर?
ग्याप्ला आइपुग्यौँ। ठाउँ हुन्छ एकदम रमाइलो।
जेरी र भूपेन्द्र दुवैजना अचम्म पर्छन् त्यत्रो घरमा कसरी बस्न सक्यो भनेर। म्याडमले टोकलेलाई पसल गएर सामान ल्याउनको लागि अराउँछन्। टोकलेले कोठामा निक्लेर आउनको लागि म्याडमसँग अनुमति माग्छन्। म्याडमले हुन्छ भन्छन्। त्यसपछि टोकले आफ्नो रुम जान्छन्। श्रीमतीले आफ्नो बुबासँग दुःख पुगाउँछन्। काम पाए काममा जान्छु भनेर बुबासँग पैसा माग्दै ल्याउँछन्। बुबाले छोरीको लागि हुन्छ भन्छन्, नाइ भन्न सक्दिनन्। त्यो कुरा टोकलेलाई थाहा हुँदैन, तर पछि थाहा पाउँछन्। श्रीमतीलाई घर छोडेर जाने भनेर गाली गर्छन्, झगडा हुन्छ। श्रीमती बाहिर निस्कन्छन्, राति बुबाको कोठामा जान्छन्, कहानी सुनाउँछन्। बुबा रिसाउँदै टोकलेलाई गाली गर्न आउँछन् टोकले बसेको रुममा। त्यसपछि भुन्टीलाई आमाले सम्झाउँछन्, त्यो केटालाई छोडिदेऊ छोरी, तिमीले अब पढ्नुपर्छ, अब म्याडमले पढाउँछु भनेको छ, ठुलो मान्छे बनाउँछन् रे, तिमी ठुलो भयो भने सबैले चिन्छन्, हेप्न सक्दैनन्, यदि त्यही केटालाई, त्यही बुढालाई सम्झेर बस्यौ भने कसैले गन्दैनन्, त्यसैले तिमीले अब पढेर ठुलो हुनुपर्छ भनेर आमाले भुन्टीलाई भन्छ। तर भुन्टी मान्दिनन्, भुन्टीको मन मान्दैनन्। अझै भूपेन्द्रमाथि यति माया छ, यति माया गर्छन्, भूपेन्द्रलाई नै माया गरिरहन्छन्। आमाले भन्छन्, मम्मी म त सक्दिनँ भूपेन्द्रलाई बिर्सिन, खै के भएको मेरो मन हो भनेर भनिरहन्छन्।
बाटोको अवस्था छ यस्तो। म खासमा अघि त्यो डाँडा क्रस गरेर आएको। हेर्नु न, यस्तो बग्ने ठाउँ छ क्या, डरै लाग्ने। मेरो दुईजना साथी आइ नै पुगेको छैन, के भयो, गाह्रो भयो कि, त्यही बाटोबाट निस्किनु पर्ने। ल ल निस्किनु भयो बल्ल। त्यहाँ मेरो साथी कि को हो, अर्कै टोली पो रहेछ त्यहाँ।
साथीहरू, यो चाहिँ बनभेडा हो। हामीले जियोग्राफीतिर मात्रै देखिन्थ्यो, तर यहाँ चाहिँ प्रत्यक्ष यसरी देख्न पाइयो। यो चाहिँ एकदम सुक्खा ठाउँमा, एकदम हिमालमा मात्रै भेटिने गरिन्छ। बाटोमा हिँड्दाखेरि हामी कञ्चनजङ्घा बेस क्याम्प जाँदै गर्दाखेरि बनभेडाहरू पनि यसरी हामीले देख्यौँ र मैले फोटोमा, भिडियोमा क्याप्चर गरेको छु। नजिकै जाँदा भाग्नु खोज्छन्, त्यही भएर अलिक टाढोबाट खिचेको।